Hello friends, welcome my YouTube recipe channel video new day new recipe. आजको मेरो नयाँ रेसिपीमा चाहिँ छ मटर पनिर अनि क्रिम लगाएको टेस्टी करी। त्यसको लागि चाहिँ मैले मटर लिएको छु, पनिर अनि टमाटर प्याजलाई चाहिँ ग्रेट गर्दैछु अनि क्रिम पनि, फ्रेस क्रिम पनि लिएको छु। मटर चाहिँ मैले यसरी बट्टाको लिएको छु। पनिरलाई चाहिँ म पहिला स्लाइस गरेर काट्दैछु, मिडियम साइजमा चाहिँ काट्दैछु। अनि एउटा भाँडामा चाहिँ मैले नुन र तातो पानी हालेर चाहिँ फिटेर राख्दैछु। यसमा चाहिँ म पनिर फ्राई गरेर चाहिँ हाल्नेको लागि चाहिँ पहिला नै बनाएर राख्दैछु। अब म पनिर पहिला फ्राई गर्दैछु। तेल चाहिँ अलिक ज्यादा लगाएको छु किनकि मैले चाहिँ त्यसमै पनिर फ्राई गरेर चाहिँ मसला पनि फ्राई गर्ने भनेर चाहिँ तेल अलिकति ज्यादा लगाएर चाहिँ पनिर फ्राई गर्दैछु। पनिरलाई चाहिँ अब चलाएर मजाले 2-3 मिनट फ्राई गरेर चाहिँ गोल्डन ब्राउन हुन्जेलसम्म चाहिँ फ्राई गर्दैछु। पनिर चाहिँ अब फ्राई भइसकेको छ। अब चाहिँ नुन र पानीको मा चाहिँ हालेर चाहिँ म पनिरलाई चाहिँ नुन र पानीसँग चाहिँ मजाले यसरी चलाएर चाहिँ सोक हुन दिँदैछु, किनभने नुन चाहिँ पनिरमा हालेर चाहिँ स्वादिलो हुन्छ। अनि अब त्यही तेलमा चाहिँ म मसला फ्राई गर्दैछु। पहिला चाहिँ प्याजलाई फ्राई गर्दैछु। प्याजलाई पाक्नको लागि चाहिँ म ढकनी लाएर अब 2 मिनटसम्म चाहिँ फ्राई हुन दिँदैछु। अब 2 मिनट पछाडि चाहिँ प्याज मजाले यसरी फ्राई भइसकेको छ। अब चाहिँ म त्यसमा टमाटरलाई एड गर्दैछु। टमाटर पनि लगाएपछि चाहिँ अब मजाले त्यसलाई फेरि मजाले चलाएर चाहिँ टमाटर र प्याजलाई 2 मिनटसम्म चाहिँ मजाले पकाउँदैछु। फेरि ढकनी लाएर चाहिँ फेरि पकाउँदैछु। यसमा चाहिँ मैले अदुवा लसुनहरू एड गरिनँ, सिम्पल बनाएको छु। अब 2 मिनट पछाडि फेरि ढकनी खोलेर चाहिँ एकपल्ट मजाले चलाएर चाहिँ अब हल्दी पाउडर एड गरेँ। हल्दी पाउडरलाई पनि अब मिक्स गर्दैछु। अनि हल्दी पाउडर लगाएपछि धुलो खुर्सानीलाई अनि अलिकति नुन पनि हाल्दैछु। नुन पनि लगाएर अब मजाले त्यसलाई मिक्स गरेर फेरि पकाउँदैछु। अब चाहिँ म 1 चम्ची पनिर मसला लगाउँदैछु, मटर पनिर मसला। मसला लगाएर पनि मजाले अब त्यसलाई पनि मजाले चलाउँदै पकाएर चाहिँ अब मटर एड गर्नेछु। यो मटर चाहिँ बट्टाको रेडिमेड मटर हो। मटरलाई एड गरेर मजाले त्यसलाई अब चलाएर चाहिँ फेरि पकाउँदैछु 2-3 मिनटको लागि चाहिँ अलिकति पानी हालेर।
फ्रेन्ड्स, तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ र कुनै कारणले मेरो रेसिपी मन परेमा सब्स्क्राइब, लाइक, कमेन्ट गरेर सपोर्ट गरिदिनुस् होला मेरो च्यानललाई। अब 3-4 मिनट पकाएपछि चाहिँ मटर त अलरेडी पाकेकै छ। अब मसलासित चाहिँ मजाले मटर चाहिँ यसरी पाकेको छ। अब चाहिँ म नुनसँग भिजाइराखेको फ्राई गरेको पनिरलाई एड गर्दैछु। अब सबै लगाइसकेपछि चाहिँ मजाले त्यसलाई एकपल्ट फेरि मिक्स गरेर पकाउँदैछु। अब 3-4 मिनट पकाएपछि चाहिँ ढकनी खोलेर अब त्यसमा चाहिँ म क्रिम एड गर्नेछु। फ्रेस क्रिमलाई चाहिँ एड गर्दैछु। क्रिमले चाहिँ टेसिलो स्वादिलो हुन्छ मटर पनिरमा, क्रिमी। मजाले क्रिम लगाएर चाहिँ अब 2 मिनटको लागि चाहिँ म ढकनी लाएर क्रिमलाई अलिकति मेल्ट हुनुको लागि चाहिँ पकाउँदैछु। अब 2 मिनट पछाडि चाहिँ क्रिम अलिकति मेल्ट भएको छ। अब चाहिँ त्यसलाई मजाले मटर पनिरसित चाहिँ मिक्स गरेर पकाउँदैछु। क्रिमी स्वादिलो बनेको छ मटर पनिर। तातो तातो सर्भ गरेर चाहिँ इन्जोय गर्नुहोस् आफ्नो मन परेको डिससित मटर पनिर। स्वादिलो मटर पनिर क्रिम लगाएको करी।